आज चाहिँ मारेम्लुङ साम्पाङ हाम्रो भेलामा चाहिँ यहाँनिर
चिनजान पनि हुन्छ।
यसरी।
पस्ने बाटो नभुल्ने हुन्छ, भुल्ने हुन्छ त्यहाँ।
हाम्रो परिचय कार्यक्रम चाहिँ राखौँ ल पहिलो नम्बर, होइन?
होइन, यहाँ कार्यक्रम सेटल गरिसकेको छ त।
आज हाम्रो वंश भेलाको चाहिँ 2083को हामी सन्दर्भमा भेला भएका छौँ र हाम्रो यस मारेम्लुङ साम्पाङ बन्धु भेला अरू बेला पनि गर्दै आएको र यो साल पनि 2083 चाहिँ गर्ने स्थगित भए पनि औपचारिक रूपमा यसरी हाम्रो थिएन भनौँ न। र यो पटक चाहिँ सबै समयमा नै हामीले पत्राचार गरेर यहाँहरू उपस्थिति जनाइदिनु भएकोमा हामी आयोजक समिति एकदम आभारी व्यक्त गर्दछौँ र हाम्रो कार्यक्रम सञ्चालन गर्नको लागि अध्यक्षताको आसन ग्रहण गरिदिन म हाम्रो यस मारेम्लुङ साम्पाङ वंशावली निर्माण समितिका अध्यक्ष चन्द्रकरण राईजीलाई म हार्दिक अनुरोध गर्दछु।
सेवा है सम्पूर्ण दाजुभाइ आफ्नो आफन्त इष्टमित्रहरूलाई।
अब कार्यक्रम अध्यक्षको अथवा सभापतिको अनुमतिले म आसन ग्रहण गराउने क्रममा, यस आसन ग्रहण गर्ने क्रममा हाम्रा दानाबारीबाट पाल्नुभएका हाम्रा मारेम्लुङ साम्पाङ बन्धु डम्बर राईलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आसन ग्रहणकै क्रममा गोर्खे इलाम गोर्खे अथवा मोरङ रमितेबाट पाल्नुहुने हाम्रो यशोदा साम्पाङलाई पनि हार्दिक अनुरोध गर्दछु आसन ग्रहण। त्यसै गरेर वृद्ध हाम्रा बुवाहरू थामनारायण राई चुलाचुली 4बाट पाल्नुभएका हाम्रा थामनारायण मारेम्लुङ साम्पाङलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर चन्द्रबहादुर मारेम्लुङ साम्पाङ, यसै गरेर खगेन्द्र मारेम्लुङ साम्पाङ र यसै गरेर अमर कुमार हो कि अमर राई मारेम्लुङ साम्पाङलाई चाहिँ आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर देउलोचन र अन्य उपस्थित आसन सम्पूर्ण हाम्रा बन्धुहरूलाई यथास्थितिमा आफ्नो आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरौँ।
अब कतिखेर बसु बसु
बस बस बस।
अन्य अहिले उपस्थित हुनुभयो भने हाम्रो पाहुनाहरूलाई आसन ग्रहण गराउने नै छु। र अब त्यस पछाडि हाम्रो के छ भन्दाखेरि कार्यक्रम उद्घाटन गर्ने कार्यक्रम रहेको छ। र
हजुर।
तपाईँ हामीले जति जाने त्यति हुन्छ होइन, तपाईँ हामी चाहिँ धेरै कमजोरी रहेछौँ कि हाम्रो यो संस्था छ नि हाम्रो मारेम्लुङको। सबैभन्दा के छ भने यो समितिको भेला हो कि यो आम भेला वर्षमा 4-5 चोटि पनि हुन्छ।
आम भेला हो।
अब कतिले नपुग्ने एक नम्बरमा के हुन्छ भने
यो सुरु हो। त्यही डोरी तानेर तल बाँधिदिनु।
किराँत प्रतिबद्धता वंश परिचय वार्षिक भेला 2083, स्थापना 2055 साल, मिति 2083 2 महिना 10 गते आइतबारका दिन, स्थान चुलाचुली 5 इलाम, समय बिहान 10 बजे। आयोजक मारेम्लुङ साम्पाङ वंशावली निर्माण समिति, चुलाचुली 5 इलाम। हस् त, धन्यवाद।
परिचयात्मक कार्यक्रम पश्चात मात्रै स्वागत मन्तव्य रहेको जानकारी गराउन चाहन्छु।
आफूबाट सुरु गरौँ न। आफूबाट यस्तो घुमाएर आफूबाट सुरु गरौँ न।
त्यसो चाहिँ होला नि।
होइन, जसो गर्दा हुन्छ।
आफूले सुरु गर्नु, तपाईँले सुरु गर्नु, तपाईँले सुरु गर्नु न।
सेवा सबैलाई म मारेम्लुङ साम्पाङ। हजुर।
खुट्टा टेकाउनु समाउनु पर्छ।
म दिलीप मारेम्लुङ साम्पाङ, म चन्द्रबहादुरको छोरा, सिंहबहादुरको नाति, श्रीनारायणको पनाति, सतकुमारको चाहिँ खनाति। म चुलाचुली 3 मासतिर चाहिँ हाम्रो माङसेबुङ 6 पर्छ। त्यति नै होला नि, अरू के?
यहाँको सचिव भन्नु पर्यो नि।
मारेम्लुङ साम्पाङ वंशावली निर्माण समितिको चाहिँ सचिव भनेर यहाँ
भनेर होइन, सचिव हो भन्नु पर्यो नि। भनेर चाहिँ कसरी हुन्छ हौ?
मेरो बाउको नाम चाहिँ मनोहर राई, म खगेन्द्र राई, मेरो बाजेको नाम चाहिँ मानबहादुर राई है। हजुर, ल म यति नै राखेँ।
अब मेरो नाम अमर राई, हामी त मारेम्लुङ के भन्नु त्यही भेला हो। म मनोहर राईको नाति, लालो राईको छोरा, खगेन्द्र प्रसाद राईको भतिजो, हस्तबहादुर राईको भतिजो म। त्यो हाम्रो परिचयको क्रममा अरू नबोलौँ, भरे बोल्ने कुरामा बोलौँ, के के एक घन्टै भयो भने बोलौँ, यस्तो काम नगरौँ। आफ्नो परिचय मात्रै दिउँ अहिले चाहिँ।
म मारेम्लुङ साम्पाङको होइन, एउटा समूहको सदस्य भन्छु होइन। म चाहिँ अब भन्नुपर्दा पुरानो हाम्रो स्थल भनेको के अरे खाम्नुवा अरे होइन, सुनेअनुसारले पछाडि हाम्रो खुन्द्रुके, खुन्द्रुकेको अब बासिन्दा भनेको हाम्रो रणबहादुर राई, हाम्रो बाजे, बाजेको छोरा अब बलबहादुर राई, बल राईको छोरा म राजमान राई है। र यसमा अब अहिले हाल हाम्रो मार्चेबुङ बसोबास, म यति भन्दै।
नाम मात्रै भन्नु,
नाम मात्रै भन्नु न काकी, नाम र बुवाको नाम। अब के
नाम मात्रै भन्नु न, नाम मात्रै।
चिनिरहेको छौँ।
यहाँ म तपाईँहरूको समूहमा छुइनँ पनि, मैले भन्ने कुरा पनि छैन पनि।
नाम मात्रै भन्नु।
छैन, म यहाँ छुइनँ त, म त आज त यहाँ बुहारीले भन्दाखेरि
होइन, नभए पनि यसो आफ्नो नाम चाहिँ
नाम भन्नु न, नाम, नाम।
मेरो नाम यस्तो भन्दै त
ए अब मारेम्लुङकै सन्तान हो, ज्ञानबहादुरको श्रीमती
नाम भन्नु हो। भयो, यति भए बुझ्यौ त सबै।
भइगयो त।
सबैजनालाई मेरो नमस्कार। मेरो नाम चाहिँ कोपिला राई हो। म ससुराको नाम चाहिँ चन्द्रबहादुर राई, म दिलीप राईको श्रीमती।
नमस्ते, मेरो नाम चाहिँ शर्मिला राई, म तुफान राईको श्रीमती।
ल भयो भयो।
यहाँबाट चाहिँ भन्नुपर्थ्यो होला है।
सबैजना नमस्कार, म चाहिँ खगेन्द्र राईको साइली बुहारी, मेरो नाम चाहिँ जानका राई हो, घर चाहिँ
नमस्कार, म चाहिँ चुलाचुली 5बाट अमृता राई, मेरो ससुराको नाम चाहिँ पूर्णबहादुर राई।
नमस्कार, मेरो नाम चाहिँ समिता राई, मेरो घर चाहिँ यहीँ चुलाचुली हो, खगेन्द्र राईको बुहारी हो म चाहिँ।
नमस्ते सबैजनालाई, म मनोहर राईको बुहारी, कान्छी बुहारी, मेरो श्रीमानको नाम हस्तबहादुर राई, मेरो नाम चाहिँ राममाया राई, मेरो चाहिँ यहीँ चुलाचुली 5 पर्छ फेरि।
नमस्कार, मेरो नाम चाहिँ यशोदा राई, म चाहिँ मारेम्लुङ साम्पाङको बुहारी, रमितेबाट।
नमस्कार, विक्रम राई, लमकचा, शरणबहादुर राईको छोरा।
मेरो नाम रामनारायण राई, बसोबास चुलाचुली 4, इलाम।
नमस्ते, म चाहिँ डम्बरबहादुर मारेम्लुङ साम्पाङ राई, म चाहिँ माई नगरपालिका 4 शुक्रबारे इलामबाट।
सम्पूर्ण मेरो मारेम्लुङ वंशावलीप्रति मेरो नमस्कार। मेरो पहिलोचोटिको यो के अरे भेट हुने मौका हजुरहरूसँग। मेरो बाजेको नाम, बुवाको नाम भक्तिमान मारेम्लुङ, अनि आपाको नाम बुद्धिमान मारेम्लुङ, अनि मेरो नाम चाहिँ नरेश मारेम्लुङ साम्पाङ। यहाँहरूसँग भेट वार्ता गर्नु पाउँदा यो मौका सधैँ आइरहोस् भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
जानु जानु।
होइन।
सम्पूर्णमा सेवा, नमस्कार। साइन अनुसारको सबैलाई नमस्कार। मेरो नाम चाहिँ कल्पना राई हो। म चाहिँ मोरङ जिल्ला बेलबारी 10 बाट हो। म चाहिँ उहाँ शरण, मेरो राई चाहिँ जेठाजु हुनुहुन्छ। हामी चाहिँ भोजपुर जिल्ला, मेरो श्रीमानको नाम चाहिँ भोजपुर जिल्लाबाट हामी चाहिँ बेलबारी मोरङ जिल्ला आयौँ। जेठाजुहरू झापातिर आउनुभयो। अब यो वंशावली कार्यक्रममा गर्दै लाँदा यहाँ दाजुहरूले यता एडजस्ट हुनुपर्छ है भनेर अब हामीले हजुरहरूले भने, दाजुले भनेदेखि लागिरहेको छु। हाल चाहिँ अहिले हामी बेलबारी 10मा छौँ। मेरो श्रीमान चाहिँ वैदेशिक रोजगारको लागि बाहिरको साउदीतिर हुनुहुन्छ। मेरो नाम चाहिँ कल्पना, कर्णबहादुर राईको बुहारी, गङ्गाबहादुरको श्रीमती। हवस्।
मेरो परिचय चाहिँ यसरी, म चन्द्रबहादुर, बुवाको नाम सिंहबहादुर, सिंहबहादुरको बुवा लक्ष्मण, लक्ष्मणको बुवा सतकुमार राई। यति भन्दै म सक्दैछु।
सबैलाई सेवा, मेरो नमस्कार है। हाम्रो यो मारेम्लुङ भेलाको पहिलो भेला नै भन्नु होला होइन, हाम्रो यो पहिलो भेलामा उपस्थित हुनुभएका सम्पूर्णलाई नमस्कार छ। र मेरो नाम चाहिँ केवल राई हो। मेरो बुवाको नाम थामनारायण राई, बाजेको सिंहबहादुर। मेरो घर चाहिँ अहिले म बसोबास पहिला चाहिँ यो चुलाचुली 5मै थियो। अहिले म गएको, उता गएको भनेको चाहिँ 15-16 वर्ष भयो, बेलबारीमा बसोबास छ। बेलबारी वार्ड नम्बर 4, नगरपालिका 4 बस्दैछु भने ल। नमस्कार।
सबैमा नमस्कार। मेरो बाउको नाम बलबहादुर राई हो होइन। मेरो नाम तिलक शर्मा राई हो। म अहिले मेरो बसोबास माङसेको 4 इलामको।
लास्टमा मै परेछु। हुन्छ, आजको वंशावलीमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो अभिवादन। सबैजनालाई सेवा, नमस्कार, दण्डवत। अब तिन पुस्ता नै खोल्नुपर्छ। बाजे मानबहादुर, अघि दाजुले भनिसक्नुभयो। बाउ सिद्धिबहादुर राई, म खमबहादुर पनि भन्छ मेरो नागरिकताबाट, मलाई बोलाउने भनेको कमल राई पनि हो। मेरो परिवार अलिक धेरै नै छ। पाँचजना छोराछोरी, छोरी पाँचवटा, छोरा दुईवटा। यो भन्नै पर्छ, सबैले जान्नै पर्ने हुन्छ।
ठिक छ, ताली यसमा।
हुन्छ, मेरो नाम
वंश बढेको होइन?
सबैलाई नमस्कार।
नमस्कार। म मधु मल्लबाट है। म देवबलको नाति, प्रेमलालको छोरा, म देवलोचन राई। यति त होला अहिले होइन?
यति। ल, यो दुईटा केटा उठा त, उठा त, पालो पालो उठ।
नाम भन न।
बुवाको नाम भन्ने अनि म फल्ना भन्ने।
उँभोदेखि उँभो चाहिँ परिचय दिँदै जानुपर्छ, त्यसको सन्तान रहेछ भनेर। यहाँदेखि हामीभन्दा उँधोको त भोलि पर्सि चिन्दै जाइहाल्छ नि।
ल, ल, उठेर। उठ।
बाउको नाम भन,
बाउको नाम भन्नु। आफ्नो नाम फर्स्टमा भन्नु।
नमस्कार, मेरो नाम हंस राई, मेरो बुवाको नाम पुकाराज राई, मेरो हजुरबाको नाम
पदम कुमार राई। पदम कुमार राई।
पदम कुमार राई।
दमकबाट भन। ल, ठिक छ।
हाम्रो परिचय कार्यक्रम।
यो हाम्रो जुन कार्यक्रम हुँदै गर्दाखेरि अलिकति मैले पहिलो कुरा सुझाव दिएँ, अलिकति सबैले शान्त भएर सुनिदिनु भए साह्रै राम्रो हुन्थ्यो। हाम्रो सबै कुराहरूमा सिकौरीकोमा छ, सिक्ने क्रममा छौँ र मैले कार्यक्रमलाई अगाडि सुरु गर्न चाहेँ। आज यो किराँत मारेम्लुङ साम्पाङको साम्पाङ राईहरूको अध्यक्षता गरिरहने हाम्रो अध्यक्षज्यू र यस कार्यक्रममा सम्पूर्ण टाढा टाढाबाट पाल्नुभएका हाम्रो बन्धु, मैले मान्नुपर्ने मेरा अभिभावक, काका बडाबाबुहरू, ठुलीमा बडीमा लगायत मेरा सम्पूर्ण प्यारा प्यारा भाइ बहिनीहरू, आज हामी साङपाङहरू जाग्नु छ। अरू साङपाङहरू जम्मा हामी साङपाङहरू 59 साङपाङ रहेछौँ अहिलेकोमा। मैले यसो मेरो अध्ययनमा र अरू साङपाङहरूको अध्ययनको उमा पनि अहिले 59वटा साङपाङ, त्यसमा मारुङ साङपाङ पनि छन्। तर मारुङ साङपाङ कहाँ छन्, के गर्दैछन्, कसो गर्दैछन् भन्ने कुरामा हामी अनिल छौँ। यो अनिलको बावजुद हामीले के गर्नुपर्छ र कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामी धैर्यतापूर्वक सुझावलाई अगाडि बढाउनुपर्छ। हामी नेतृत्व साङपाङलाई पनि उच्च स्तरमा, मारुङ साङपाङलाई उच्च स्तरमा लानुपर्छ भन्ने मेरो एउटा सल्लाह तपाईँहरू मार्फत। यो मारुङ साङपाङहरू अहिले हामीले यो मारुङ साङपाङको एउटा गठन गर्दै गर्दामा, भेला हुँदै गर्दामा हामी मारुङहरू कहाँ कहाँ छन् त, हाम्रो मारुङहरू को को हो त, हाम्रो चेलीबेटीहरू कहाँ कहाँ छन् त, हाम्रो दाजुभाइ कहाँ कहाँ छन् त, ती दाजुभाइहरूलाई हामीले उहाँहरूलाई एकजुट बनाउन हामीले के गर्नुपर्छ, हामी कसरी लागि पर्नुपर्छ भन्ने कुरामा एउटा हामी एकदम प्रतिबद्धताको साथ हामी अगाडि कम्मर कसेर साथी उहाँहरूलाई एकजुटता बनाउने प्रयास गरौँ। र यो जरुर छ, किनभने हामी बन्धुहरू भोलि मर्दा पर्दादेखि मात्रै होइन, यहाँ हामी मारुङ साङपाङमा हाम्रो धर्म
जोड्यौँ त भन्दाखेरि जोडिने क्रममा हाम्रा दिलीप भाइ सँगै जोडिएको पहिले सुरुमा उहाँसँगै हो। अलिकति
यस हाम्रो मारेम्लुङ साम्पाङ समुदाय एकता वंश परिचय सङ्कलन लेखन हाम्रो प्रतिबद्धता यस कार्यक्रमको अध्यक्षज्यू, अघि आसन ग्रहण गराइसक्नुभएका सबै आसनमा बस्नुभएका सम्पूर्ण हाम्रा बन्धुहरू र आसन ग्रहणमा नपर्नुभएका हाम्रा उपस्थिति सम्पूर्ण हाम्रो बन्धुहरूलाई मेरो हृदयदेखि नमस्कार गर्न चाहन्छु। कुरा म कस्तो बुझ्दैछु भन्दाखेरि नि, जस्तै आजदेखि सुरु गर्ने भन्ने कुरा अघि दिलीप दाईले भन्नुभयो 2055 सालदेखि सुरु गरिएको, आजदेखि सुरु गरेको भन्ने कुरा उठ्यो। त्यसलाई टेकेर आउनु पर्थ्यो। यो कतिौँ बैठक पनि थाहा छैन, कतिौँ हो यो सुरु हो अब त्यो भएन नि। के छ भन्दाखेरि त्यो आम मेला त्यत्रो बैठक हुँदै आइरहेको नयाँ, अहिले हामीले यो वंशावली नयाँ भनेर चिन्दै चिन्दैन के पास हुन्छ के हुँदैन। त्यो पारले अलिकति बजेट छुट्याएर त्यतातिर विधान पास गरौँ हामीले। यो वंशावली नै हो भने चाहिँ यो मारेम्लुङ साङपाङको भेला भन्नु नै वंशावली हो नि त, होइन र? पहिले वंशावली भनेर गइएको थियो। यो मारेम्लुङ साम्पाङको भेला कि खाने मात्रै भेला त होइन नि त, यो त हाम्रो त यो त पछि अगाडि बढाउने कुरा होला नि त, कि के यो? कि एकछिन बस्ने खाने र सब छलफल गर्ने सकिने हो यो त। हाम्रो उद्देश्य के हो त भन्नु त, हाम्रो यो उद्देश्य भनेको त हामीले भविष्यमा गएर त यसलाई वंशावलीको रूपमा लाने हो नि त, कि के हो लु भनौँ है त। त्यो लाने हो भने हामीले विधानदेखि सुरु गर्नु पऱ्यो। सबैजना सदस्यको नाम टिपेर 51%को भेलाले मात्रै पास गर्दै लानुपर्ने हुन्छ।
विधान छ, सबै छ,
पहिले नै तयार भएको मैले देखेको थिएँ।
यो छ, सबै कुरा छ। यसो यो त
अनि हामीले त्यो उहाँकोमा अन्तिममा आएर हामीले 3 पुस्ते पनि तयार गरेको थियौँ। त्यो कहाँको थियो? 3 पुस्तेसम्म हामीले तयार गरेको थियौँ।
तिन पुस्ते छ, त्यो सबै छ।
अनि आजदेखि सुरु गरियो भन्नु त मिलेन नि।
उनीहरूले केही नभएपछि इलाम जिल्लाकै साथीहरूसँग, त्यहाँ शान्ति डाँडा गोर्खेतिरका साथीहरूसँग, त्यो क्षेत्रको साथीहरूसँग चाहिँ निर्माण जिल्ला प्रशासन कार्यालयमा दर्ता गरौँ भन्ने हिसाब किताबले हामी गयौँ दुईचोटि। तर त्यतिखेर के थियो भने द्वन्द्वकाल थियो, त्यसलाई जातीय संस्था भएको हुनाले बन्द थियो, दर्ता गर्नु दिन्थेन। त्यसले गर्दा धेरैचोटि पहल गरियो। त्यस पछाडि ठिक छ, हामी आदिवासी साम्पाङ किराँत साम्पाङसँग नै समेटेर जाने भन्ने कुरामा पनि एक खालको सोच भएको हो। त उहाँ नै अब त्यही साम्पाङसँग नै ढलफल ढलफल भद्रगोल स्थितिमा भएको हुनाले त्यो त्यतापट्टि अनि त्यो काम स्थगित भयो। अर्को कुरा यसैको यो विधानमा संशोधन गरौँ। यहाँ प्राय अब कति कुरा त कानुनी रूपमै त्यो दर्तावाला संस्थाहरूको चाहिँ विधान अनुरूप नै बनाइएको छ। कति दफाहरू हामीले हाम्रो अनुकूल बनाउने कुरामा हामी जाउँ, दर्ता गर्नुपर्छ। यो भूमिगत रूपमा हामीले बसेर हुँदैन। अब यतापट्टि हाम्रो दाजुभाइहरूसँग पनि पहिलाको हाम्रो जति पनि पहिला समितिमा उपस्थित हाम्रो दाजुभाइहरूले पनि त्यस्तो हामी त्यही त विज्ञ हामी छैनौँ, हामी सामान्य नै हो। अघि यहाँले भनिहाल्नुभयो हामी यत्तिकै छौँ। हामी के अरे रुपियाँ छ त्यतिखेरको हामीले 2 रुपियाँ 50 पैसा भनेपछि 30% हामी लगानी गर्थ्यौँ। त्यो हाम्रो सरसल्लाह अनुसार त्यसको हर हिसाब किताब गरेर धेरै यहाँ अहिले पनि गर्न त्यसलाई के गर्न सकिन्छ त्यो एउटा। अर्को कुरा विभिन्न क्षेत्रबाट हामीलाई दिएका वंश, उनीहरूको आफ्नो वंशावली, आफ्नो क्षेत्रको वंशावलीको प्रतिलिपि यहाँ छ। अहिले पनि म सुरक्षित रहेको म यहाँलाई यहाँ हेर्न सक्नुहुन्छ। अब अर्को कुरा, अनि अब हामीले विभिन्न खर्च पनि गरियो होला कति, अनि त्यो एकखेप हामीले फारम वंशावली वंश हरेक प्रत्येक परिवारको
त्यो कुरा अहिले नखोजौँ न, त्यसलाई त्यो आधिकारिक पनि मानिँदैन। के छ भने त्यो हामीले दिएको यहाँ लेख्नु मात्रै महत्त्वपूर्ण होइन नि त, त्यो बिलहरू पनि हुन्छ नि त उसले, त्यो कुरा नखोजौँ अहिले।
के चाहिँ गर्ने त?
पास भएको कुरा पनि निर्णयले पनि पक्रिन्छ नि त। त्यो जस्तै लेख्दैमा यो पास त्यो सब छोडिदिउँ, अर्को कुरामा बढौँ न भनेको। अब त्यो पहिलेको
त्यो भरे भोलि हेरौँ न त।
पछि अनि ल ठिक छ नि त, त्यहीँनिर छ मेरै 3 कट्ठाको एरिया, 1 कट्ठा चाहिँ दिएँ, 2 कट्ठा चाहिँ किन्ने हो भने चाहिँ त्यसैलाई डोलाइदिनु नि त भनेर मैले कुरो राखेँ। ल ठिक छ, हामी त्यसै वंशावली भेला पनि गरौँ, त्यस पछाडि त्यही दिन छलफल पनि गरौँ र अनि कसैले अब दान गर्छन्, कसैले अब सहयोग गर्छन् भने हामी अनलाइन मार्फत पनि विदेशबाट पनि कता कता अब सहयोग उठ्छ त्यतैबाट उठाएर चाहिँ हामी त्यो जग्गालाई पनि लिउँ भन्ने खालको एक किसिम छलफल भएकोले गर्दाखेरि हामी आज यहाँ बसेको। अनि यो बस्नको लागि पनि अब मुख्य एजेन्डा बनेको चाहिँ आज त्यही जग्गा खरिद सम्बन्धी पनि हो। त्यस पछाडि अनि हाम्रो दाजुभाइहरूको लागि अब केही गर्न सकिएन यत्रो वर्ष, अब केही गरेर चाहिँ पुस्तक पनि लेखनमा जानुपर्छ होला, त्यही दिन छलफल गरौँला भन्ने विषय हो मुख्य कुरो चाहिँ। अनि अब कुरो गर्दै लाँदा भन्दै लाँदा अब कति कुरो अड्किरहेको छ त्यहाँनिर, अब सबै कुरो क्लियर पनि आएको छैन।
जम्मै हरायो पो झन् सर, त्यो पहिलाको कुराहरू पनि
यस्तो हो, पहिलाको कुरो चाहिँ अब दिलीप दाईलाई चाहिँ अब मनमा के लागेको रहेछ भने मैले अहिले सुन्दाखेरि चाहिँ प्रमाणहरू सबै छ, मैले दिएको, मैले खायो भन्ने चाहिँ आरोप उहाँलाई आएको छ कि भन्ने चाहिँ मनमा एक किसिम लागेर आफ्नो मनको कुरो चाहिँ पखाल्न खोजेको हो, होइन?
आज चाहिँ मारेम्लुङ साम्पाङ हाम्रो मेलामा चाहिँ यहाँनिर सिद्धिनु लाग्यो जस्तो छ। यो त खिच्नुपर्छ हो नि।
होइन? हाम्रो बुहारीहरू चेली
यसरी चाहिँ सबै लगभग गइसक्नु भयो कि के हो?
सबै धनी भएछौँ हामी त, मोटरसाइकल सबै।
ऋण रकमको साउ मात्र लिने भन्ने निर्णय पारित गरियो। भयो।
त्यो बिहा गर्ने नै उठाउनु पर्ने हो त्यसले चाहिँ, बिहा अर्को जानेलाई लिनै पर्ने हो।
त्यो हिसाबले हो नि, सम्बन्धित मान्छेहरू
त्यो
घुमाएर फेरि त्यता सुनि।
आजको यो छोटो समयमा बेली विस्तार लाउन त सकिएन, तर पनि मिटिङमा अब यो मासमा यस्तो कुराहरू अलिकति टुङ्गोमा पुग्न समय लाग्छ। त्यसले गर्दाखेरि मैले पनि केही यसको रोडम्याप अथवा यसको मस्यौदा मसँग पनि भएको हुनाले अन्य समयमा यसलाई लागू गर्दै लैजाने इच्छा राख्दै आजको कार्यक्रम विसर्जन भएको अथवा समापन भएको घोषणा गरिदिनु हुन हाम्रो सभापति, आजको सभापति, कार्यक्रमका सभापतिलाई आग्रह गर्दै म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद छ हाम्रो वंशावली मारेम्लुङ साम्पाङ राई वंशावलीको सचिवज्यू। यस हाम्रो मारेम्लुङ वंशावली कार्यक्रममा टाढा टाढाबाट पाल दिनुहुने हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू, बुहारी खलहरू सबैजनालाई मेरो साइनो अनुसारको नमस्कार छ, सेवा छ। आज हाम्रो कार्यक्रम एकदम भव्य र सभ्य भएको पनि जानकारी गराउँछु म। आज धेरै कुरोहरू पनि आयो र अन्त्यमा हाम्रो जग्गा खरिद कसरी गर्ने भन्ने कुरो पनि उठिसकेको छ। हाम्रो दर्ता गर्ने कुरोदेखि लिएर सम्पूर्ण कुरोहरू भइसकेको छ। अब हाम्रो नउठ्ने रकमहरू पनि उठ्ने जिम्मेवारी लिइसक्नु भएको छ।
अब त्यो पहिला जाने र मृत्यु भएर कोही मान्छे नभएकोहरूबाट चाहिँ नउठाउने भन्ने कुरो आयो। र अन्य कुरोहरूमा धेरै खुसी लाग्दो कुरो पनि आएको छ यहाँनिर। हाम्रो जुनसुकै धर्म मान्यता पनि वंशलाई चाहिँ हामी साथ दिन्छौँ भनेर सबैजना भेला हुनुभएको छ। आगामी दिनहरूमा पनि यसरी नै भेला भइदिनु होला सम्पूर्ण हाम्रो वंशावली परिवारहरू। र हाम्रो यो संस्थालाई चाहिँ हामी सबै मिलेरै अगाडि बढाउनुपर्छ, एक्लैले केही हुँदैन। तपाईँहरूको सबैको साथ र सपोर्ट यसरी नै रहिरहोस् आगामी दिनहरूमा पनि। कुरो धेरै नगरिकन म यो हाम्रो मिटिङलाई यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।